नमस्कार, प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार महिनाको 17 गते सोमबारको दैनिक राशिफल। दैनिक राशिफलको नयाँ श्रृङ्खला अन्तर्गत आजको राशिफलमा सबैभन्दा पहिले पञ्चाङ्ग चर्चा। आज विक्रम सम्वत 2081 साल असार महिनाको 17 गते सोमबार, तदनुसार इस्वी सम्वत 2024 जुलाई 1 तारिक, नेपाल सम्वत 1144 आके 1946, कालीयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सूर्योदय बिहान 5:13 र सूर्यास्त साँझ 7:02। चन्द्रमान अनुसार आज बिहान 10:52 असार कृष्ण दशमी तिथि, त्यसपछि एकादशी तिथि। नक्षत्र अश्विनी बिहान 7:34, त्यसपछि भरणी नक्षत्र। विष्कुम्भ आदि योगमा अतिगण्ड, आनन्द आदि योगमा रक्ष। आज चन्द्रमा मेष राशिमा। आज दिनभरि जन्मने बच्चाको राशि मेष हुन्छ। यसैगरी आज राहुकाल बिहान 7:30 बिहान 9 बजेसम्म रहेको छ। यसैगरी आजको कालबेला बिहान 6:55 8:39 रहेको छ। अब पालो राशिफलको। सबैभन्दा पहिला मेष राशि। मेष राशिका जातकलाई आज पढाइमा मन जानेछ। पुराना समस्यालाई हल गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। नयाँ कार्ययोजनाहरू तयार हुनेछन्। विशिष्ट सभा समारोहमा अतिथिको सत्कार पाइनेछ। बौद्धिक क्षमताको विकास हुनेछ। आज मान सम्मान प्राप्त हुने योग रहेको छ। वृष राशि। वृष राशिका जातकलाई आज पेसा व्यवसायमा समय दिन सकिने छैन। मनमा नैराश्यता छाउनेछ। पीर चिन्ताले सताउने योग रहेको छ। आर्थिक कारोबारमा विवाद हुन सक्छ। आज झमेलायुक्त कार्यको नेतृत्व गर्नुपर्ने हुन सक्छ। आज मानसिक चिन्ता बढेर जाने योग रहेको छ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज नयाँ व्यवसायको सुरुवात गर्ने समय रहेको छ। आयमूलक कार्यमा चासो रहनेछ। लामो समयदेखि उठ्न नसकेको धन हातलागी हुने योग रहेको छ। विद्यार्थी वर्गका लागि समेत समय आज उत्कृष्ट रहेको छ। आज नयाँ प्रस्तावहरू आउनेछन्। मन प्रसन्न रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज सहनशीलता र क्रियाशीलताको वृद्धि विकास हुने योग रहेको छ। मान्यजनसँग सहकार्य गर्ने अवसर मिल्नेछ। न्यायिक कार्यमा चासो रहनेछ। छोटो यात्राको योग रहेको छ। आज वाहन सुख मिल्ने योग रहेको छ। आज आर्थिक उपलब्धि हुनेछ भने सर्वत्र सुख मिल्ने योग रहेको छ। सिंह राशि। सिंह राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। दिन सुधार उन्मुख रहनेछ। समस्याको निराकरणको उपाय आज रचिनेछ। सामान्य कार्यले लक्ष्यमा पुग्न सकिने योग रहेको छ। विद्यार्थी वर्गको शैक्षिक क्षेत्रमा उन्नति हुने सङ्केत देखिनेछ। हर्षोल्लासका साथ आज दिन बितेर जानेछ। कन्या राशि। कन्या राशिका जातकलाई आज अनुमानको भरमा निर्णय गर्दा समस्यामा परिन सक्छ। सजग रहनुहोला। आज अनावश्यक कार्यमा भुल्दा महत्त्वपूर्ण कार्यमा पछि परिनेछ। बोलीमा कठोरता आउनाले मान्यजनसँग विवाद पर्नेछ। मानसिक चिन्ता बढ्ने तथा व्यर्थको खर्च हुने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज आर्थिक पक्षमा सुधार हुनेछ। व्यापार व्यवसायबाट फाइदा हुनेछ। साङ्गीतिक क्षेत्रमा रुचि बढ्नेछ। शृङ्गारिक कार्यमा ध्यान जानेछ। माया प्रेमको गाँसो कठिलो बन्नेछ। साथीभाइसँगको भेटघाट तथा मनोरञ्जनात्मक कार्यमा सहभागी भइनेछ। नसोचेको कामको जिम्मेवारी पाइनेछ। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज समय मिश्रित फलदायी हुनेछ। नयाँ अवसर प्राप्त हुनेछ। व्यवसायबाट अपेक्षित लाभ मिल्नेछ। सानातिना समस्या आइलागे पनि दृढ भएर अगाडि बढ्दा सफल भइनेछ। अघिदेखि नै उठ्न बाँकी रकमलाई पहल गर्दा उठाउन सकिनेछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, सचेत रहनुहोला। धनुराशि। धनुराशिका जातकलाई आज मनमा सकारात्मक सोचाइ रहनेछ। स्वास्थ्यमा सुधार हुनेछ। पारिवारिक मेलमिलापको वातावरण बन्नेछ। मनमा शान्तिको अनुभूति हुनेछ। धार्मिक तथा सामाजिक कार्यमा आज सहभागी भइनेछ। सुख सुविस्ताका वस्तु उपभोग गर्न पाइने योग रहेको छ। आज सर्वत्र मान सम्मान बढ्ने योग समेत रहेको देखिन्छ। मकर राशि। मकर राशिका जातकलाई आज शारीरिक कष्टको सामना गर्नुपर्नेछ।
बोलीकै कारण बन्नै आँटेका कार्यमा समेत बाधा व्यवधान आउनेछ। नजिकका व्यक्तिसँग नै विवादको स्थिति सिर्जना हुनेछ। स्वास्थ्य स्थिति कमजोर बन्नेछ। चोटपटक लाग्न सक्छ। सजग रहनुहोला। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज पशुपालन तथा कृषि क्षेत्रबाट उचित लाभ मिल्नेछ। काम गर्ने हौसला थपिनेछ। व्यवस्थापन पक्ष सबल रहनेछ। दाजुभाइको सहयोगले बन्न नसकेका काम सिद्ध हुनेछन्। नयाँ मित्र बनाइनेछ। सामाजिक कार्यबाट प्रशंसा मिल्ने तथा मान सम्मान प्राप्त हुने योग रहेको छ। मीन राशि। मीन राशिका जातकलाई आज आफन्तजनसँग कतैको रमाइलो भ्रमण होला। नसोचेको ठाउँमा धन खर्च हुन सक्छ। घरमा नयाँ चहल पहल छाउनेछ। सामान्य कुरामा भुल्ने समय छैन। अचल सम्पत्तिमा गरेको लगानीले भविष्यसम्म लाभ लिन पाइनेछ। धन सञ्चयको वातावरण बन्नेछ। मन प्रसन्न रहनेछ। बोलीको प्रभाव बढ्ने योग रहेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्कार।